सम्पूर्णमा नमस्कार छ। विशेष गरेर चाहिँ नि अब शिक्षक साथीहरूको लागि एउटा महत्त्वपूर्ण खाले चाहिँ यो एप्सको विषयमा म बताउन गइरहेको छु, जुन चाहिँ नि जेडी स्क्रिन रेकर्डर हो, जसले चाहिँ यो मेरो स्क्रिनलाई रेकर्ड गरिरहेछ। यो मेरो थोपडा पनि देखिरहेछ, अलिकति हिरै बनेर चाहिँ रेकर्ड गरौँ न भन्ने लागिरहेछ। र यसलाई चाहिँ अब बेस्ट सेटिङ, मेरो जस्तै बेस्ट सेटिङ तपाईँको साइडमा चाहिँ भिडियो पनि छ, अनि त्यसपछि अब मैले यहाँ स्क्रिनमा यतातिर चलाइ पनि रहेको हुन्छु, यतातिर यो स्क्रिन रेकर्ड पनि भइरहेछ। यस्तो यो सेटिङ मिलाउनको लागि के गर्ने भन्ने विषयमा म तपाईँहरूलाई बताउने छु। कृपया भिडियो सुरुदेखि अन्त्यसम्म नछुटाइकन हेरिदिनु होला, नत्र भने तपाईँको सेटिङ नमिल्न सक्छ। हजुर, सबैभन्दा पहिला तपाईँले चाहिँ अब जेडी स्क्रिन रेकर्डर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ छ। यहाँ यो तपाईँकोमा छैन भने मैले यो भिडियोको तल लिङ्कमा यसलाई राखेको छु र तपाईँहरूले पनि डाउनलोड गरेर यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। र युज गर्नुभन्दा पहिला तपाईँले अब डाउनलोड गरिसके पछाडि इन्स्टल गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ एउटा की छ, अनि त्यसपछिबाट यहाँनिर सफ्टवेयर चाहिँ नि यो इन्स्टल गर्नको लागि छ। यसलाई तपाईँले नर्मल चाहिँ नि सफ्टवेयर इन्स्टल गरे जस्तै तपाईँले गर्न सक्नुहुनेछ। यो नर्मल इन्स्टल गरिसक्नु भए पछाडि यहाँनिर चाहिँ मेरोमा अलरेडी इन्स्टल भइसकेकोले गर्दाखेरि मोडिफाई रिपेयर रिमुभ भनिरहेछ, तर तपाईँले यहाँ चाहिँ कस्टमाइजबाट चाहिँ नेक्स्ट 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 भन्दै तपाईँले इन्स्टल गर्नुभयो भने लास्टमा चाहिँ तपाईँले यो इन्स्टल गरिसक्नुहुन्छ र तपाईँले यस्तो खाले चाहिँ देख्न सक्नुहुन्छ। ठ्याक्कै देखाइदिउँ तपाईँलाई, यस्तो चाहिँ आइकन आएर बस्नेछ। हजुर, यति गरिसके पछाडि तपाईँले बेस्ट सेटिङ कसरी गर्ने, मेरो जस्तै चाहिँ कसरी गर्ने भन्ने विषयमा ठ्याक्कै यहाँबाट तपाईँ सेटिङमा छिर्नुहोस्। सबैभन्दा पहिला तपाईँले यो मिसेलेनियसमा गएर यहाँ चाहिँ तपाईँले अबाउटमा गएर तपाईँले लाइसेन्स कीहरू चाहिँ यहाँनिर दिएको हुन्छ। यो कीहरूलाई यहाँ हेर्नुहोस्, यो कीहरूलाई चाहिँ तपाईँले हाल्नुपर्ने हुन्छ। नेममा आफ्नै हाल्नुहोला, इमेलमा यहाँ जे छ त्यही हाल्नुहोला र चाहिँ यो कीमा यहाँ जे छ त्यसैलाई हाल्नुहोला। हजुर, त्यस पछाडि अन्य सेटिङ जुन छ अरू यो सेटिङहरूलाई कसरी मिलाउने भन्ने विषयमा यो सेटिङ तपाईँले यो सेटिङमा चाहिँ यहाँ प्रिभ्यू, यसमा केही पनि छेडछाड नगर्नुहोला। यसमा स्क्रिनमा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ तिनवटामा टिक लागेको छ र यहाँनिर चाहिँ expand capture area to avoid black bars भन्ने यहाँ माथि टिक लगाइएको छ। यसलाई मात्रै टिक लगाउनु होला र यसलाई टिक लगाउनु होला। यिनीहरूलाई चाहिँ तिनवटालाई टिक, यिनीहरूलाई छैन। हजुर, त्यसरी नै भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। ठ्याक्कै तपाईँले यसरी नै गर्नुहोला। यो MP3 num3 MP4 record गर्नुहोला, यसमा टिक लगाउनु होला। त्यसपछि यो चाहिँ रेजोल्युसन तपाईँले यो 100 into 100 at 30 FPS original भनेको छ, यो 30 FPS चाहिँ ओरिजिनल गर्नुहोला। यो चाहिँ विशेष गरेर MP4 राम्रो रेकर्ड हुन्छ, राम्रो चाहिँ यो चाहिँ युट्युबहरूमा पनि अपलोड गर्नको लागि एकदमै राम्रो हुन्छ। र यसमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसैलाई नै सेलेक्ट गर्नुहोला, H264/MPEG 4मा चाहिँ गर्नुहोला। भ्यारिएबल फ्रेम रेटमा टिक, अरूमा दुईटामा छैन। त्यस्तै अब यो अडियोमा तपाईँले अडियो यहाँ अनचेक छ भने चेक गर्नुहोला, यसलाई पनि चेक गर्नुहोला, चेक टिक मार्क लगाउनु होला। त्यसरी नै यहाँनिर तपाईँले यदि यसरी यहाँ बोल्दा यस्तो आएको छैन भने, यो हरियो सरेको छैन भने तपाईँले यहाँबाट गएर माइक्रोफोन सेलेक्ट गरेर ओके भन्नुहोला। त्यस्तै अब लाइभ ब्रोडकास्ट गर्नुहुन्छ भने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। यसलाई मैले चाहिँ ब्रोडकास्ट गर्दिनँ, त्यही भएर यहाँ डिजेबल स्ट्रिमिङ ब्रोडकास्टिङ भनेको छ। अनि त्यसपछि वेबक्याम छ, वेबक्याम यहाँनिर चाहिँ ठ्याक्कै साइडमा ल्याउनलाई तपाईँले के सेटिङ गर्ने भन्ने हुनसक्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले पहिला मेरो वेबक्याम बन्द गरेँ। हेर्नुहोस्, यहाँनिर चाहिँ डिफल्ट 100 into 100 छ, यहाँनिर मिररमा टिक छ, यसमा अनटिक छ।
यसमा टिक लगाएको छैन, यहाँ टिक छ, यहाँ टिक छ। म अलिकति देखाइदिउँ, यहाँनिर चाहिँ यस्तो छ। अनि यहाँ तपाईँले सार्न सक्नुहुन्छ यसलाई। त्यसपछि यहाँनिर यसमा टिक, यसमा टिक, यसमा टिक, अनि यहाँ तपाईँले जहाँ राख्न सक्नुहुन्छ यहाँ यसरी राख्न सक्नुहुन्छ। मलाई यहाँ चाहिँ बेस्ट लागिरहेछ, मैले त्यही भएर यहाँ राखेको छु। त्यसपछि मार्जिन X 25 Y 25 र भ्यू वाइड 200 र भ्यू हाइट 160 मिलाएर राखेको छु। त्यस्तै तपाईँको यो चाहिँ डिभाइस केबाट चाहिँ क्याप्चर गर्ने भन्ने कुरा यहाँ यदि छैन भने, अथवा तपाईँको चाहिँ कम्प्युटरमा दुईटा तिनवटा चाहिँ वेबक्यामको लागि सफ्टवेयर छ भने, क्यामेरा चाहिँ युज गर्ने सफ्टवेयर छ भने त्यसलाई अनइन्स्टल गर्नुहोला। र तपाईँको वेबक्याम यो चाहिँ इन्टिग्रेटेड वेबक्यामलाई सेलेक्ट गर्नुहोला, यो चाहिँ डिफल्ट भएर बस्छ। यदि दुईटा तिनवटा छ भने तपाईँको के के मिकी माउस के के समथिङ समथिङ छ भने चाहिँ तपाईँको दुईटा तिनवटा लिने हुन्छ, डिफल्ट नलिने भएकोले गर्दा अलिकति प्रब्लम हुन्छ, त्यही भएर एउटा मात्रै युज गर्नुहोला। त्यस्तै यो चाहिँ छ स्क्रिनसट, यो त्यति खासै इम्पोर्टेन्ट छैन, यसलाई छेडछाड नगर्नुहोला। लोगोमा तपाईँले यहाँ केही राख्न सक्नुहुन्छ, यहाँनिर आफ्नो नाम अथवा केही, अथवा यो फोटो राख्न सक्नुहुन्छ, फोटो यहाँबाट गएर तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यस्तै अब टेक्स्ट राख्न सक्नुहुन्छ, यो चाहिँ माथि यसरी सरर सो गरिरहेको हुन्छ। यहाँ चाहिँ मैले यसलाई चाहिँ 10 अनि त्यसपछि यसलाई पनि 10 बनाएर राखिदिन्छु। अनि त्यस्तै अब कर्सरहरू कस्तो चलाउनुहुन्छ विशेष यो तपाईँले मैले यसमा टिक र यसमा टिक, यसमा टिक, यसमा टिक, यसमा टिक गरेको छु, यसमा अनटिक छ। त्यस्तै हटकी तपाईँले अब चाहिँ नि आफ्नै तरिकाले तपाईँले किबोर्ड युज गर्दाखेरि प्राय चाहिँ प्रयोग नहुने कीहरू तपाईँले यहाँनिर हाल्न सक्नुहुन्छ। यहाँ गरेर तपाईँले जुन की दाब्नुहुन्छ त्यही की चाहिँ सर्टकट की बन्ने हुन्छ। र यहाँ वेबक्याम अन अफको लागि मैले इस्क बनाएर राखेको छु, यहाँनिर इस्क छ। र यति नै हो विशेष गरेर यसको चाहिँ सेटिङ। तपाईँले यति गरिसक्नु भएपछि सेटिङ बन्द गर्नुभयो भने तपाईँको चाहिँ स्क्रिन रेकर्डरले राम्रो काम गर्ने हुन्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ, यसलाई मुभ गर्न चाहिँ यहाँबाट गर्नुपर्ने हुन्छ। मुभ गर्दाखेरि तपाईँले यहाँनिर स्टप पौज छ, केही कतै जानुहुन्छ एकछिन भने यहाँ पौज गरेर राख्न सक्नुहुन्छ। त्यसरी नै यहाँनिर साउन्ड रेकर्ड भएको छ छैन अथवा ठुलो सानो साउन्ड गर्न सक्नुहुन्छ। वेबक्याम अनि त्यसपछि मैले यसमा गरेको छु, तपाईँहरूले नि गर्नुहोला यसरी नै। र यहाँ दाब्नु यो सेटिङ भइहाल्यो। तपाईँले सेभ गरेको फाइल यहाँ स्टप गर्नुभएपछि यहाँ सेभ गरेको फाइलहरू यहाँ आएर बसेको हुन्छ। त्यस्तै अब यसलाई बन्द गर्नको लागि चाहिँ यहाँ क्लिक गर्नुभयो भने बन्द हुन्छ र यसले चाहिँ तपाईँको यसलाई साइड लगाएर राख्ने हुन्छ। हजुर, यसरी तपाईँले पनि स्क्रिन रेकर्ड गरेर बार बार पटक पटक चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ स्क्रिन रेकर्डर। जस्तै मैले यसले थुप्रै स्क्रिनहरू चाहिँ रेकर्ड गरेर मैले विद्यार्थीहरूलाई अरूलाई सो गरेको छु, यसरी सो गर्न सक्नुहुन्छ। हजुर, thank you. Video कस्तो लाग्यो यहाँहरूलाई पक्कै पनि कमेन्ट गर्नुहोला र कम्प्युटर सम्बन्धी केही अप्ठ्यारो परेको समयमा तपाईँहरूले मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। हस्, thank you, bye.